यदि तपाई पनि मलाई सबैले राम्रो भनुन् भन्ने चाहनुहुन्छ भने आफ्नो नामै राम्रो राख्नुहोस्, त्यसपछि सबैले राम्रो भन्छन्। अरू उपाय छैन, जति राम्रो गरे पनि नराम्रो भन्छ।
हेलो एभ्रिवान, नमस्ते सेवारो। यहाँहरू सम्पूर्णलाई मेरो देउमा युट्युब च्यानलमा स्वागत छ अनि मेरो नयाँ भिडियोमा पनि स्वागत छ है त। गाइज, आज चाहिँ म माइलाको गार्डनमा साग टिप्न जाँदैछु है त। माइलाले गार्डनमा भेजिटेबल लगाएको छ, त्यो के भन्छ लट्टेको साग हैन, हामी चाहिँ त्यसलाई लट्टेको साग भन्छौँ है। अनि यसो एक छाक जति टिपेर ल्याएर खानु पर्यो भनेर जाँदैछु। हावा चलेर मेरो बोली पनि उडाइरहेको छ है। फाइनली गाइज, म चाहिँ आइसकेँ माइलाको सब्जी बारीमा। अनि मैले भिडियो चाहिँ अलिक मजाले खिचेको छुइनँ किनकि खिच्न मिल्दैन, मुनि मुनि मात्र खिचेको। ल हेर्नु त साथीहरू, यो के भन्छ होइन, खै हामी त रातो लट्टे भन्छौँ होइन, के भन्छ थाहा छैन, रातो लट्टे त होला नि। ए खानालाई हेल्थको लागि एकदमै राम्रो हुन्छ नि त है, स्वास्थ्यको लागि। ल हेर्नुहोस् त साथीहरू, कति धेरै छ। खासमा चाहिँ यो यहाँ किन लाउँछ भने नि, यो खासमा चाहिँ अब गर्मी महिनामा चाहिँ यो जहाँ त्यो गर्मीमा मर्ने फुलहरू हुन्छ नि, हो त्यसको ठाउँमा चाहिँ यो रिप्लेसमा लगाउँछ कि, त्यसको रिप्लेसमा, किनकि परबाट हेर्दाखेरि राम्रो देखिन्छ नि त होइन, गार्डनहरू ढकमक्क देखिन्छ, सजिएको देखिन्छ। सो त्यही भएर चाहिँ यो यसको लागि लगाएको है, यहाँ खानको लागि मात्रै नभएर यो चाहिँ एउटा सजावटको लागि, एउटा फुलको लागि होइन। गर्मीमा त धेरै फुलहरू मर्छ नि त, सो यो चाहिँ जति गर्मीमा पनि नमर्दो रहेछ कि फेरि पानी खान पाएपछि त। सो त्यसको लागि चाहिँ यो लगाउँछ, तर खान पनि हुन्छ। हेर्नु न कति राम्रो है। यो चाहिँ हरियो खालको है, टिपेर टिपेर केही छैन, खाने धेरै छौँ कि नेपालीहरू धेरै छन्। सो हामी छौँ यसो यहाँ नेपाली दाइ भाइहरू हुनुहुन्छ, यसो सेक्युरिटी होइन, टिप्नुहुन्छ। यी रायो पनि लगाएको रहेछ, यो रायो त के हुन्छ र यस्तोमा, तर कति राम्रो रायो रहेछ हेर्नु नै। तर गर्मीले हुँदैन, 45-46 डिग्रीको गर्मी हुन्छ, कहाँ हुन्छ होला र है, ए हुँदै हुँदैन रायो त, जे होस् लट्टे चाहिँ हुन्छ। ए हरियो लट्टेको त हालत त्यस्तो छ। यो त नलिने, कस्तो छिपेको पनि रहेछ है। गाइस, म चाहिँ टिप्नु पर्यो अब, एकदमै बिच बिचबाट छिरेर टिप्नु पर्यो, जहाँ चाहिँ कलिलो कलिलो हुन्छ नि त है। यस्तो मलाई चाहिँ हल्का ग्रिन ग्रिन देखिने टाइपको यस्तो है, यस्तो टिप्नु पर्यो। ए एकदमै अर्ग्यानिक है यो, कम्पोस्ट मल मात्रै लगाएको खास चाहिँ। गाइस, यी मैले एक मुठी टिपेँ है, एक मुठी, अब एक मुठी टिप्छु, ठिक्क हुन्छ मेरो साथी र मलाई। धेरै किन चाहियो होइन, खान मन लागेको बेला आयो भइहाल्यो नि। तर मेरो नेल चाहिँ खतमै भयो, चक्कु लिएर आउनु पर्थेछ काट्नलाई है। कलिलो छ हौ सबै, हेर्दा यस्तो देखे पनि एकदमै कलिलो। ल हेर्नु त साथीहरू, जाँगर भयो भने के चिज हुँदैन। पहिले पहिले त सुनेको थिएँ गल्फ कन्ट्रीमा त केही हुँदैन अरे, सबै गर्मीले खाएर भनेर, होइन रहेछ नि त, त्यो त अल्छीहरूले त्यस्तो भने रहेछ।
है साथीहरू, अर्को एक मुठी पनि भयो हैन। अनि यी दुई मुठी टोटल गरेर यति भयो यी मेरो साग। मेरो साथी र मलाई त ठिकै हुन्छ, पुगिहाल्छ दुईजनालाई हैन। धेरै खाँदा पनि साह्रै धेरै कलरफुल के, मलाई खानेकुरो धेरै कलरफुल मनै पर्दैन। ओइ स्वास्थ्यलाई एकदम राम्रो हुन्छ भनेर चाहिँ यो दुःख गरेको हो। गर्मी छ, रात परिसक्यो। साग टिपेर बाटो लागेको। अब म आज त पकाएर खान्न होला, सायद भोलितिर बनाएर खान्छु। यहाँ नै साथीहरू खजुर पनि फलेर रेडी हुँदैछ। यस्तो हुन्छ खजुर हरियोमा, देख्नुभयो है, अङ्गुर जस्तै। पाकेपछि त लास्टै मिठो हुन्छ नि खजुर त, एकदमै गुलियो होइन, नेचुरल गुलियो। खजुरको गुलियो खाना एकदमै राम्रो हो, चिनी खानुभन्दा चाहिँ। हस् त साथीहरू, यति भन्दै आजको मेरो यो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। आजको मेरो मिनी भ्लग, मिनी भिडियो हेर्नुहोला, हेरेर कमेन्ट छोड्नुहोला है त। Thank you so much for watching.